सो हेलो, नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई the most awaited पोडकास्टमा। And yes, you guys already know me, Nepali Fitness. So आज म तपाईँहरूलाई आफ्नो फुल स्टोरी सेयर गर्न गइरहेको छु। एन्ड यस, आजको स्टोरी जुन छ, पोडकास्ट जुन मेरो थियो, अलरेडी पोडकास्ट पनि भइसकेको छ, सायद आज बेलुका आउँछ होला पोडकास्ट, सो त्यो पनि हेरिदिनु होला। बट यो स्टोरी फेरि पनि म रिपिट किन गर्न गइरहेको छु भने चाहिँ, किनभने त्यो पोडकास्टमा मैले 30% मात्र सेयर गर्न पाएँ, 70% मैले केही भनेकै छैन, लाइक भन्नै सकिएन क्या। सो त्यो 70% म यसमै सब रिलेट गर्नेछु, सब चिज म यसमा भन्नेछु। एन्ड त्यो पोडकास्टमा नभन्ने रिजन त्यही हो, म फेस गर्न सकिएन, लाइफको फर्स्ट पोडकास्ट थियो एन्ड के बोल्नु नबोल्नु जस्तो लागिरहेको थियो। सो त्यही भएर मैले धेरै कुराहरू सेयर पनि गर्न सकेन। एन्ड त्यहाँ पनि राम्रो राम्रो सजेसनहरू दाइले दिनुभएको छ। सो I hope कि तपाईँहरू त्यो पोडकास्ट पनि देखिदिनु हुनेछ। And so let's start. So म चाहिँ यो भिडियो चाहिँ आफ्नै रुममा बनाइरहेको छु गाइज, यहाँ एक्लै छु, कोही छैन। सो आज मजाले म सेयर गरिदिन चाहन्छु सब चिज फ्रम स्टार्टिङदेखि नै के भएको थियो के थिएन भनेर। सो स्टोरीको स्टार्ट हुन्छ सानैबाट। सो if यो संसारमा कोही एउटा इन्ट्रोभर्ट छ भने त्यो इन्ट्रोभर्टको लेभलको जुन किङ हुन्छ नि, त्यो किङको लेभलमा म छु गाइज। सो छु भन्दा नि थिएँ भनौँ। सो एकदमै इन्ट्रोभर्ट केटा थिएँ सानैबाट। ग्रेजुएसनको कुरा गर्ने हो भने चाहिँ म नर्सरी क्लासदेखि 2 क्लाससम्म स्कुल टप गरेको थिएँ। लाइक पढाइमा एकदमै म नेक्स्ट लेभल थिएँ, एकदमै नेक्स्ट लेभल। सो यतिको डेडिकेटेड थिएँ म पढाइमा, लाइक रातिको 12-12 बजीसम्म, 1-1 बजीसम्म राति टिचरको एउटा सर हुनुहुन्थ्यो हाम्रो गाउँको, सो त्यहाँ गएर म 12-12, 1-1 बजे रातिसम्म आफ्नो होमवर्क गरिरहेको हुन्थेँ क्या। सो घरबाट आउँथ्यो, धेरै पढाइ गर्नु पर्दैन भनेर पनि बोलाउँथ्यो, बट मलाई एकदमै मन पर्थ्यो क्या त्यति बेला पढाइ चाहिँ, पढ्न चाहिँ। एन्ड अर्को कुरा चाहिँ जति म फिटनेसमा अहिले डेडिकेटेड छु त्योभन्दा बढी म पढाइमा थिएँ त्यति बेला। सो सबलाई लाग्थ्यो यो केटाले पढाइमै केही न केही एक दिन धेरै ठुलो काम गर्नेछ भनेर लाग्थ्यो सबलाई। सो त्यसपछि क्लास 2सम्म एकदमै राम्रो म स्टुडेन्ट थिएँ र त्यसपछि हाम्रो स्कुलको जुन प्रिन्सिपल छ त्यसको डेथ भयो र त्यो रिजनले गर्दा म चाहिँ स्कुल छोड्नु पर्यो एन्ड अर्को स्कुल गएँ म। एन्ड स्कुल चेन्ज गर्नु पर्यो त्यति बेला, अर्को स्कुल चेन्ज गरेँ र त्यसपछि मैले भेटाएँ केटाहरूलाई। एन्ड त्यति बेला पनि मेरो सर्कल जिरो नै थियो, म कोहीसँग बोलचाल चाहिँ राख्थेन किनभने म बोल्नै सक्थेन क्या, introvert, you guys already know. So अर्को स्कुल चेन्ज भयो, त्यहाँबाट हल्का हल्का केटाहरूसँग म मिल्न थालेँ, घुम्न थालेँ। सो त्यति बेला चाहिँ केटाहरू भेटायो, साथीहरू भेटायो। सो त्यति बेला मेरो पढाइ चाहिँ हल्का हल्का बिग्रिन थाल्यो। एन्ड त्यसपछि त्यही हो, आफ्नै ठाउँको दुईजना केटा र म एउटा तिनजना साथी हामी हुने गर्थेँ। सो जान्थेँ स्कुल, जहिले जान्थेँ, बङ्क गर्थेँ हल्का हल्का एन्ड बाहिरको चिजहरू खाने, जस्ट नसा मात्रै फसेको थिएन। र त्यहाँ पनि 2 वर्ष म त्यो स्कुल पढेँ आइजेएम भन्ने, र त्यसपछि फेरि सिफ्ट भएँ म। त्यहाँपछि फेरि त्यो स्कुलको खासै राम्रो पढाइ भएन र अर्को स्कुल गएँ भिजन भन्ने। सो त्यो स्कुलमा जाने बित्तिकै मैले केटाहरू भेटाएँ गजेडी टाइपको। सो एक दिन यसै लाइक स्कुल बङ्क गरेको थिएँ एन्ड 1 घन्टी बङ्क गरेको थिएँ एन्ड साथीसँग गएँ एन्ड त्यसले भने जस्ट त्यसले चुरोट खाँदो रहेछ खासमा, त्यसले पनि खाइरहेको थियो अनि ल टेस्ट गर्न भने क्या। सो त्यति बेला म पनि भनेँ कि ल let's test कस्तो हुन्छ होला भनेर। सो फर्स्ट टाइम चुरोट खाएको थिएँ, याद छ मलाई। र त्यसपछि टेस्ट गरेँ र त्यो एक्कासी बानी त लागेन। त्यसपछि पढाइ पनि एकदमै नराम्रै हुँदै गयो, केटाहरूको लाइलाइमा सबै पढाइ सढाइहरू सबै बिग्रियो। र त्यसपछि मेरो गाउँको एउटा राहुल भन्ने मेरो साथी छ। सो एक्चुअली त्यो स्टोरी सब चिज नसाको स्टोरी यहाँबाट स्टार्ट हुँदो रहेछ। त्यो साथी खासमा अब उनीहरूको पनि एउटा ग्याङ नै थियो, अरू ग्याङ थियो, तिनीहरूसँग अब बस्ने घुम्ने खाने जे पाइ त्यही खाने तिनीहरू चाहिँ। सो त्यसले फर्स्ट टाइम मलाई चुरोट पनि फर्स्ट टाइम भन्दा नि सेकेन्ड टाइम भनौँ न अब होइन, सेकेन्ड टाइम चाहिँ मलाई त्यसले सिकायो कसरी खाने। र त्यसपछि डे नाइट जुन हुन्छ त्यो मैले भिडियोमा तपाईँहरूलाई देखा होला, त्यो प्लास्टिकमा हालेर त्यो सुँघ्नेवाला। सो त्यसले फर्स्ट टाइम सिकायो मलाई। त्यसपछि हामी विड गाँजामा गएँ, गाँजा खाएँ, त्यसपछि रक्सीमा गएँ, रक्सी खाएँ, एकदमै त्यहीसँग धेरै बिग्रेँ म एकदमै। सो भिजन स्कुलमा पनि 2 वर्ष पढेँ, त्यहाँ पनि मैले चुरोट मात्र खाएको थिएँ। र राहुल साथी जुन छ त्यहाँ त्योसँग त अलमोस्ट बेसिक जुन नसाहरू हुन्छ, नर्मल नसाहरू सब चिज गर्न थालेको थिएँ। एन्ड त्यसपछि फेरि म स्कुल चेन्ज गरेँ, क्लास 6देखि क्लास 8सम्म म एउटा जेम्स स्कुल भन्ने छ, सो यो स्कुलमा आएँ। त्यो स्कुलमा पनि केही रिजनले गर्दा छोड्नु पऱ्यो त्यो स्कुल। र त्यसपछि यो स्कुलमा आइसकेपछि मैले त्योभन्दा पनि बेटर केटाहरू भेटाएँ नसा गर्ने खालको। त्यसपछि फेरि मेरो स्टोरी स्टार्ट भयो, नसा अलिक डिपमा गइदिएँ। नसा गर्थेँ बट त्यो नसा पनि धेरै गर्न थालेँ क्या। अब भर्दिनै गाँजा गाँजा खाने, गाँजै खाइदिने जस्तो भर्दिनै हुन्थ्यो, राति पनि घर नआइदिने, रक्सी खाने। र त्यसपछि मेरो क्लासको एकजना साथीलाई रुम चाहिएको थियो जुन मसँगै नसा गर्थ्यो, अनि मैले रुम दिएँ साथीलाई। एन्ड त्यसपछि त्यसको रुममा एक दिन एक्कासी उसको साथी आएछ खासमा, एन्ड त्यसले जस्ट ड्रग ल्याएको थियो त्यति बेला। एन्ड मैले जस्ट सुने मात्रै थिएँ, हेरेको पनि थिएन ड्रग। र त्यो टाइम उसले मलाई हल्का खुवायो। त्यसपछि त ओएमजी, ड्रगको जुन नसा हुन्छ त्यो नेक्स्ट लेभलै फिल गरेको थिएँ मैले। र त्यसपछि ठ्याक्क एकछिन बाहिर गएको एन्ड आफूलाई यस्तो राम्रो फिल गरेको मैले, लाइक ओएमजी, यो नसा त के नसा हो जस्तो लाग्यो क्या। सो त्यति बेला लाइफमा फर्स्ट टाइम मैले ड्रग युज गरेको थिएँ एन्ड त्यो नसा एकदमै मन परेको थियो। र त्यसपछि त्यो नसा बिस्तारै बिस्तारै हुँदा हुँदै गएँ, एकदमै एडिक्ट भयो म, ड्रगिस्ट भएँ। त्यसपछि चाहिँ अरू नसाहरू गर्ने न मन लाग्ने, just drug, just only only and only drug. So त्यसपछि हुँदा हुँदै केटाहरूसँग जस्ट अब घुम्ने फिर्ने, नसा गर्ने। र सानैदेखि मैले तपाईँहरूलाई भने होला, स्पोर्ट्समा चाहिँ धेरै रहर थियो मलाई, म नसामा फसिसकेको थिएँ र एउटा गोल मैले बोकेको थिएँ डान्सरको भनेर। सो सबभन्दा पहिला डान्सको जुन ड्रिम मैले राखेको थिएँ त्यो तपाईँहरूलाई हल्का सेयर गरिदिन चाहन्छु। सो त्यही हो, आइजेएमए भन्ने सो जुन मैले भनेको थिएँ फर्स्ट टाइम मैले त्यहाँ सरस्वती पूजामा, र आजको भिडियो जुन सुट गरिरहेको छु आज सरस्वती पूजा नै हो खासमा। सो मैले सरस्वती पूजामा डान्स पर्फर्म गरेको थिएँ, केटाहरूले नाम लेखाइदिए क्या यत्तिकै पुरै अहिले हान्छ हान्छ भनेर। अनि त्यति बेला जस्ट आफै प्र्याक्टिस गरेर मैले एउटा डान्स कभर गरेको थिएँ र त्यति बेला सेकेन्ड प्राइज जितेको थिएँ। त्यो प्राइजले गर्दा म खै किन त्यो भित्र एउटा मलाई वे भेट्यो, मलाई डान्सतिर जानुपर्छ भनेर। सो त्यसपछि म जस्ट डान्सतिर गएँ, म डान्स गर्न थालेँ, जस्ट स्टेप्सहरू एन्ड म्युजिकमा डान्स गर्न बस मजा आउन थालेको थियो। र त्यसपछि बिस्तारै बिस्तारै हुँदा हुँदै मैले आफ्नो एउटा क्र्यू बनाएँ। त्यति बेलाको हाम्रो के पो नाम थियो यार, क्र्यूको नाम पनि बिर्सिरहेको छु। सो त्यो बेला चाहिँ हाम्रो क्र्यू बनाएँ र एक्चुली म चाहिँ एउटा बिबोइङ डान्सर पनि हो, लाइक म तपाईँहरूले फिलिप्सहरू हेरिराख्नु भयो होला। सो त्यो फिलिप्सहरू बिबोइङ डान्स चाहिँ गर्थेँ पहिला र मैले केटाहरूलाई जस्ट सिकाएँ। हामी सबैजना एउटा क्र्यू, राम्रो क्र्यू बन्यौँ र यहाँ हाम्रो पूर्वाञ्चलमा लाइक हाम्रो पनि एउटा नाम हुने गर्थ्यो, त्यस्तो क्र्यू भइसकेको थियो। सबैलाई मैले सिकाएँ स्टेप्सहरू, फ्लिप्सहरू एन्ड क्र्यू बनाएर डान्समै केही गर्नुपर्छ भनेर जस्ट डान्समै लागेँ हामी। एन्ड डान्समा म थिएँ बट नसामा पनि म थिएँ। सो एक दिन चाहिँ यस्तो भएको थियो, सरस्वती पूजाकै दिन थियो र त्यो राति प्रोग्राम राख्नु भएको थियो दाइहरूले गाउँमा। र त्यति बेला तिनीहरू हाम्रो क्र्यू जुन हुन्छ डान्समा भाग लिएको थियौँ हामीले पनि, बट त्यो नाइट चाहिँ म एल्कोहल धेरै खाइसकेको थिएँ, म सकिनँ, मैले पर्फर्म गरेँ बट म लडिरहेको थिएँ। सो त्यो बेला उनीहरू चाहिँ क्वालिफाई गरे क्या, जुन बाहिरको एमडिजी भन्ने क्र्यू डान्स क्र्यू छ तिनीहरू पनि आएको थियो पर्फर्म गर्नलाई र तिनीहरूले हाम्रो ग्रुपलाई मन पराएर तिनीहरू केटाहरूलाई, हाम्रो केटाहरूलाई त्यसले भन्यो कि आउनलाई म विराटनगर र त्यसपछि अझै अगाडि बढिदिन सपोर्ट गर्न क्या। सो त्यति बेला म नसामा थिएँ, म लडेँ, मलाई चाहिँ सेभ गरेन, दुईजना साथी थियो, राम्रो गयो तिनीहरू गऱ्यो र तिनीहरू केही नखाने केटाहरू उता डान्समा गइसकेपछि तिनीहरू पनि टोटल्ली चुरोट सुरोट खान थाल्यो। डान्सरको लाइफ भने एक्चुअली हल्का एडिक्सन नै हुन्छ, मैले सुने अनुसार देखे अनुसार चाहिँ। सो म चाहिँ एक्लै परेँ यता, केटाहरू उता गयो, त्यो पनि नसामा लागिरहेछ। र त्यसपछि हुँदा हुँदै ड्रगले गर्दा एक दिन यस्तो भयो कि लाइक अब मम्मीले फोन गर्नुभयो, त कहाँ छस् भनेर। मैले घरमा भनेँ तँलाई पुलिसले खोज्दैछ, छिटो घरबाट भागिहाल र जे सामान छ जस सबै नुकाइदिए फालिदिए र त्यसपछि भागिहाल भनेर भन्नुभयो। म एक्कासी सब सामान जुन हुन्छ त्यो सामानहरू तपाईँहरू बुझ्नु, त्यो सबै सामानहरू चाहिँ मैले फालिदिएँ र त्यसपछि म सिधा त्यहाँबाट भागेँ। अब के छ छैन केही नसोचिकन जस्ट भागेँ म। र त्यसपछि पुलिसहरू आएको थियो, के भयो भएन अहिलेसम्म मलाई थाहा छैन त्यति बेलाको। एन्ड त्यसपछि केटाहरू पनि जो डान्स गर्न गएको थियो त्यो पनि उनीहरू पनि सबै आफ्नो आफ्नो ठाउँमा आइपुग्यो केही इस्युले गर्दा। र मैले त्यसपछि डिसाइड गरेँ कि मलाई यहाँ अब बस्न छैन। अनि त्यसपछि एसएलसीको टाइम आयो, एसएलसी दिएँ। एसएलसीमा पनि नसा, ओन्ली ड्रग, ड्रग, गाजा, झगडाहरूको त कुरै नगरौँ, यति झगडा गरेँ लाइफमा मैले धेरै जस्तो नसा पनि गरेँ र नसाको एक लेभलभन्दा माथि म झगडा पनि गरेको हो। अब मेबी हुनसक्छ मेरो बुवाको जेनेटिकले होला, बुवा पनि पहिला धेरै रिसाउने हुनुहुन्थ्यो, सो अहिले छैन, एन्ड बाउकै जेनेटिकले होला, एकदमै रिस हुन्थ्यो, नसा गऱ्यो झगडा गऱ्यो, जस्ट नसा गऱ्यो झगडा गऱ्यो, मजा आउँथ्यो एकदमै। गयो जसलाई पनि हानिदिने, लाइक अब ग्रुपमै 10 जना छ भने त्यो एकजनामा अगाडि म बढेर हानिदिने केटा थिएँ। एन्ड त्यो झगडाले गर्दा पनि मलाई धेरैजनाले युज पनि गर्यो, आफ्नै ठाउँको दाईहरूले मलाई बोलाइदिने, कहाँ छस् भाइ भनेर आइज झगडा भएको छ र मलाई अगाडि बढाइदिने क्या, फस्ने चाहिँ अब मै हो, अगाडि बढेको नि फस्छ। सो एकदमै झगडा पनि गरेँ एन्ड लाइफमा एउटा फर्स्ट टाइम सुपारी पनि लिएको थिएँ हात कस्तो थियो यार। सो यस, सो धन्न त्यो केही भएन पछि गएर चाहिँ त्यस्तो। सो सुपारी पनि लिएको थिएँ एकपल्ट, त्यो पनि भनिहालौँ। एन्ड अर्को कुरा चाहिँ गाइस, त्यसपछि झगडाहरू त नर्मली अब जस्तै नसाहरू गर्ने बित्तिकै अब झगडा गर्न मात्र मन लाग्ने। सो एकदमै झगडामा सबभन्दा अगाडि एन्ड धेरै झगडा गरेँ, बट त्यही हो, एट the end भनेको सब चिज छोड्नै पर्छ। सो त्यसपछि एसएलसीको टाइम आयो, एसएलसीमा जस्ट गएँ, इक्जाम दिएँ एन्ड त्यही हो, ठिकठाकै मार्कले पास भएँ, चिटिङ चिटिङ त हुन्छ। त्यसपछि डिसिजन लिएँ अगाडि के अब। त्यसपछि मैले सोचेँ कि यहाँ बस्यो भने चाहिँ टोटल्ली म ड्रगिस्ट भन्दा म बाहिर निस्किन सक्दिनँ। सो I thought कि त्यति बेला म विराटनगर जान्छु एन्ड विराटनगर गएर म आफ्नो लाइफ स्टोरी जुन छ, त्यो आफ्नो डान्स जुन छ मैले सपना देखेको छु, त्यही सपनालाई अगाडि बढाउने छु। म विराटनगर गएँ र मेरो साथीहरू एक दुईजना त्यस्तै ड्रगिस्ट नै थियो, हामी तिन चारजना गयौँ र त्यसपछि त्यही हो, उता पनि अब विराटनगरभन्दा नजिकै पर्छ, त्यो सामानको खानी नै भनौँ न त्यो ठाउँ। अब साथीले त्यहाँबाट पनि ल्याइहाल्यो, त्यहाँ पनि खायो। ल त्यसपछि त अब यो ठाउँमा पनि इजिली पाउन थाल्यो भने त कसरी छोड्नु। अनि त्यसपछि चाहिँ कलेज गएको, नाम लेखाउन, एडमिसन गराउन। अब उता उनीहरूले सोध्छ केमा इन्ट्रेस्टेड छौ भनेर, मलाई थाहा नै छैन केमा, पढाइमा कहिले त्यसपछि इन्ट्रेस्टै भएन नसामा लागिसकेपछि। सो त्यसपछि घरि अब साइन्स लिएर पढ्छु, घरि के घरि के भन्दिनँ क्या, लास्टमा होटल म्यानेजमेन्ट भनिदिएको। दाइले फोन गरेर त ए पढ्नु पर्दैन त, घर आइज छिटो भनेर। अनि त्यसपछि म सोचेँ कि ल जे छ गरौँ। अनि कम्प्युटर साइन्स होला त्यति बेला मैले चुज गरेको थिएँ। र साथीहरू सब एक एक गर्दै उनीहरूले नपढ्ने म भनेर सबै घर फर्क्यो, म मात्र एक्लो थिएँ विराटनगरमा। सो त्यही पनि एउटा साथी थियो, त्यसले भन्यो आइज मेरो होस्टेल, यहाँ बस, यहाँबाट केही प्लान गरौँ न भनेर। होस्टेल गएँ र त्यसपछि होस्टेल पुगिसकेँ, ब्याग राखेँ होस्टेलमा। र त्यसपछि मलाई खै दिमागमा के आयो, म बस्दिनँ यहाँ भनेर होस्टेलबाट ब्याग लिएर सिधै म घर आइपुगेँ। मैले सब चिज क्यारी गरेर गएको थिएँ, ब्याग स्यागहरू पुरै, बट सकिनँ। घर आएँ अनि मैले मम्मीलाई भनेँ कि म यहीँ बस्छु, म नसाहरू गर्दिनँ, म राम्रो गर्छु भनेर। त्यसपछि फेरि म आफ्नो क्रुहरूलाई बोलाएँ, कुरा गरेँ एउटा, त्यसपछि क्र्यू बनाएर जस्ट डान्समै अगाडि बढ्ने भनेर कुरा चल्यो। र डान्स त भएन, उनीहरू पनि नसामा फसिसकेको थियो, म पनि नसामा थिएँ। त्यसपछि मेरो डान्स चाहिँ छुट्यो। एन्ड यस त्यसपछि चाहिँ के गरौँ नगरौँ भइसकेको थियो, बट डान्स छुटेर पनि फेरि एउटा यस्तो फेज आयो, अब लाइफमा केही वे थिएन, के गर्छु गर्दिनँ भनेर प्लान नै गरेको थिएन। सो एउटा फिल्ड थियो जहाँ हामी फ्लिप्स हान्ने गर्थ्यौँ, डान्सभन्दा नि फ्लिप्समा चाहिँ एकदमै इन्ट्रेस्टेड थिएँ। सो फ्लिप्स गर्न चाहिँ फिल्डमा जाने, जस्ट ट्राई गर्ने, सिक्ने। त्यही बेला हामीले एउटा हेरेँ, एउटा तेक्वान्दो हुँदो रहेछ क्या खासमा, त्यो फाइटवाला तेक्वान्दो। हामी पनि इन्ट्रेस्टेड भयो, पहिलो आएको फर्स्ट टाइमै म हेरेको थिएँ मैले, अनि हामी पनि गयौँ, सोध्यौँ र त्यसपछि तेक्वान्दोतिर लागेँ। तेक्वान्दोमा गएको, अब त्यति बेला पनि नसामै थिएँ। एन्ड त्यसपछि जस्ट तेक्वान्दोमा अब यसमै केही गर्नुपर्छ भनेर पनि मेरो अब भित्रबाट क्युरियोसिटी बढ्यो क्या। सो एकदमै राम्रो गरेँ, त्यहाँ पनि राम्रो खेलेँ, भले नसा गर्थेँ बट यार राम्रो थिएँ स्पोर्ट्समा चाहिँ, जुनसुकै स्पोर्ट्समा चाहिँ म राम्रै थिएँ सानैदेखि। सो त्यसपछि जस्ट गेमहरू हुन थाल्यो, कतै जाने राम्रो गर्ने मैले चाहिँ। अनि त्यसपछि हुँदा हुँदै एकपल्ट यस्तो भयो, लाइक अब काठमाडौँको एउटा गेम थियो र लाइफमा फर्स्ट टाइम सायद म काठमाडौँ गएको त्यो गेमले नै होला। सो त्यसपछि प्लान भयो, हामी गेम खेल्न गयौँ काठमाडौँ, त्यहाँको ब्राजिलको लागि सेलेक्सन थियो। र त्यसपछि गुरुको जुन आश थियो नि, हाम्रो होप जुन हुन्छ नि, त्यो ममा थोरै पनि थिएन। किन थिएन भने चाहिँ म नसा गर्छु भनेर गुरुलाई चाहिँ अलिक थाहा थियो। गुरुलाई चाहिँ एउटा आश के थियो भने चाहिँ अब पहाडे, अब जस्तै पहाडे मधेसी भनौँ के भनौँ यार, मलाई यो चिज बिलिभ हुँदैन, बट त्यही पनि पहाडे नै भनौँ, एउटा साथी पहाडे थियो, अब उसमा चाहिँ अलिक बढी इन्ट्रेस्टेड थियो गुरुले कि यसले केही गर्छ होला भनेर। सो उसको हाइट पनि हल्का थियो र यसले केही गर्छ भनेर भन्यो। सो फर्स्ट गेममा कसैको वेटै नमिलेर चाहिँ जितेको थियो हामी, र सेकेन्ड गेममा उनीहरूको पहिला भयो र त्यसपछि दुईवटा साथी थियो, दुइटै साथी सेकेन्ड गेममा लस गरे तिनीहरूले। एन्ड फाइनल गेममा चाहिँ म छिरेँ, म सेकेन्ड गेम पनि जितेँ, 25 पोइन्टले जितेको थिएँ र त्यसको 4 पोइन्ट मात्र थियो। सो राम्रो खेल्थेँ म चाहिँ, स्ट्यामिना भले कम थियो, चुरोट चुरोट खान्थेँ म। एन्ड त्यसपछि चाहिँ फाइनलिस्टको अब जस्तै सेमी फाइनल गेम भयो, त्यसपछि हुने बित्तिकै पानी खानु पाएको छैन, मलाई सिधै अब अजय शर्मा भनेर बोलाइहाल्यो फाइनलको लागि चाहिँ। को सक्छ यार, यत्रो 25 मिनटको सायद I think game हुन्छ होला, यत्रो लडेर लास्टमा पानी खानु पाएको छैन र फाइनलमा अब सिधै फाइट गर्नुपर्छ भनेर भनिहाल्यो। अब गएको खुट्टै उठाएको छैन, अब खै के हो त्यो। अब त्यति बेला मलाई एकदमै खराब लाग्यो यार, कमसेकम 5 मिनट्स त दिनु पर्थ्यो नि, फाइनल भर्खर गेम खेलेर बस्नु पाएको छैन। त्यति बेला मलाई लाग्यो कि मेबी मधेसी भएर होला, हेपेर होला, अब के भएर होला, I don't know. त्यति बेला चाहिँ मलाई भिराइदियो कि हार भनेर जस्तो मलाई फिल भयो। अनि त्यति बेला म हारेँ, म बस ब्लक गरिरहेको थिएँ, म खाइरहेको थिएँ पिटाइ जस्ट। अनि त्यति बेला रिस उठाएको थियो, म घर आएँ, म तेक्वान्दो गेमै छोडिदिएँ त्यति बेला। सो त्यो रिजनले गर्दा मैले तेक्वान्दो गेम पनि क्वाइट गरेँ, मैले त्यो सपना पनि मारेँ जुन मैले सोचिरहेको थिएँ यही फिल्डमा केही गर्छु भनेर। सो त्यसपछि अगाडि बढ्दा बढ्दै नसामै थिएँ र त्यसपछि अब लाइफमा केही वे थिएन। फेरि मैले एउटा वे हेरेँ, फुटबलमा गएँ, त्यसमा पनि एकदमै इन्ट्रेस्ट भयो, एकदमै मन पर्न थालेको थियो, जोइन गरेँ, क्यू जोइन गरेँ। र त्यसपछि अब मधेसी भनेर होला सबले हेप्ने, उनीहरू पहाडेहरू अलिक बढी थियो त्यो गेममा चाहिँ। अब जति बेला नि गाली गरिदिने, अनि गाली चाहिँ मलाई फेरि खराब लाग्ने क्या। सो त्यति बेला मैले सोचेँ कि नो, मलाई यो गेम खेल्नै छैन जहाँ मलाई गाली सुन्नुपर्छ। मैले त्यो गेम पनि छोडिदिएँ। म घर आएँ, मैले सुज किनेको, मैले त्यो जर्सीहरू किनेको सबै आगो लगाइदिएँ, मैले सबै आगो लगाइदिएँ। सो त्यसपछि अब लाइफमा केही वे नै थिएन, जस्ट नसा गरिरहेको थिएँ। एन्ड हुँदा हुँदै त्यसपछि 2016, 17 or 18, I don't know, त्यही टाइम थियो। फर्स्ट टाइम एउटा अनलाइन गेम सुरु गरेँ र त्यसमै फेरि इन्ट्रेस्टेड गेममै, 24 hour game, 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 Clash of Clan, you guys already know. So त्यहाँबाट जस्ट एउटा रिलेसनसिप स्टार्ट भएको थियो मेरो।
एन्ड लङ टर्मै चल्यो रिलेसनसिप, धेरै त के भनौँ, ट्रुली थिएँ। एन्ड त्यसपछि हुँदा हुँदै कति बेला लभमा परेँ थाहा नै भएन, म्याच्योर पनि थिएन त्यति बेला, केही त्यस्तो थाहा पनि थिएन लभ के हो यताउता भनेर। सो त्यसपछि हुँदा हुँदै बिस्तारै सब चिज राम्रो गइरहेको थियो र एउटा फेरि टाइम आयो थर्ड पर्सन। सो अब धेरै कुरा छ के भनौँ। र त्यसपछि हुँदा हुँदै उसले अब लास्टमा त्यही रिजन दियो, तिमीले गर्दा मेरो पढाइ बिग्रियो भनेर। सो त्यति बेला त्यही हो, लाइफमा फर्स्ट टाइम ब्रेकअप भएको थियो एन्ड लाइफमा फर्स्ट टाइम मैले गोटी खाएको थिएँ, ट्याब्लेट्स युज गरेको थिएँ। यस, सो डराएको पनि थिएँ ट्याब्लेट खान, बट त्यति बेला म टोटल्ली ब्रोक भएको थिएँ, म रोइरहेको थिएँ, बस कराइरहेको थिएँ म। सो लाइफमा फर्स्ट टाइम मैले ट्याब्लेट्स खाएँ र त्यसपछि त्यो चिज ड्रगसम्म ठिकै थियो, ट्याब्लेट्स ह्याब्लेटहरू पनि सब चिज हुन थाल्यो, फर्मुलाहरू के के अरे धेरै ट्याब्लेट्सहरू के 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 खान्थेँ। सो त्यसपछि ब्रेकअप पनि भयो र त्यसपछि लाइफमा कोही पनि यस्तो अब खास मान्छे नै थिएन, सर्कलमा कुनै कोही कोही पनि थिएन त्यस्तो, मेरो ठुलो सर्कल कहिले नै भएन। इन्सिक्योरिटी जुन छ त्यो मेरो भित्रमा भरेर थियो, मेबी आफ्नो मेरो स्किन कलरले पनि थियो, अनुहार पनि थिएन, अनुहार पनि गतिलो, अब लुगा लाउने स्टाइलहरू पनि केही पनि त्यस्तो पहिला थिएन, छप्रीपन्थी भनौँ न, कपाल सपालहरू चाहिँ रङ्गिन बनाएर हिँड्ने गर्थेँ। त्यसपछि त्यो ब्रेकअप पछि चाहिँ एकदमै नसा भन्ने चाहिँ एउटा नेक्स्ट लेभलमै गइसकेको थियो। सो एक दिन यस्तै अब लाइफमा केही वे नै थिएन, अब जस्ट नसामै म डुबिसकेँ। र एक दिन यस्तो आयो फेरि कि घरमा फेरि आएको थियो, लाइक पुलिस आउँदैछ भनेर मलाई फेरि भाग्नु परेको थियो। सो त्यही भागेको बेला चाहिँ म सिधै अब इन्डिया, मलाई मम्मीले सिधै भन्नुभयो त इन्डिया भागिहाल भनेर। एन्ड त्यति बेला चाहिँ मैले दाइलाई भनेँ कि हुन्छ म भाग्छु, मलाई मेरो सामानहरू ल्याइदिनु। सो दाइले सामानहरू ल्याइदिनु भयो, एउटा दाइले आफ्नो साथीलाई चाहिँ पठाइदिनु भयो बाइकमा तँलाई पुऱ्याइदिन्छ भनेर। सो म निस्केँ र त्यसपछि दाइलाई मैले यो सजेस्ट गरेँ कि मलाई प्लिज दुईवटा मात्र पोका किनेर दिइदिनु, म यसपछि खाँदिनँ। धेरै रिक्वेस्ट गरेँ, नाइ नै भन्नुभएको थियो, बट त्यही पनि लिएँ। त्यसपछि इन्डिया गएँ, आफ्नो आमाको घर, आफ्नो हजुरआमा भनौँ, मम्मीको मम्मी। सो त्यहाँ गएँ, त्यहाँ 2 दिन बसेँ, दुईवटा थियो मसँग, मैले दुइटै खाएँ। एन्ड त्यसपछि घरबाट मलाई भाइबाट सायद फोन आएको थियो मम्मीलाई सन्चो छैन भनेर। म सिधा फोन गरेँ एन्ड सिधै कराइदिएँ मलाई किन भनेर। लाइक मम्मी चाहिँ अब मम्मीलाई केही हुँदा मलाई एकदमै म अर्कै भइदिन्छु, सहन नसक्ने जस्तो भइदिन्छु। सो त्यति बेला रिसमा जस्ट भने मलाई किन भनेन भनेर। सो म सिधै त्यो बेलुका गाडी पक्रेर फेरि म नेपाल आएँ, बट म घर आएको थिएन। एन्ड घरभन्दा नि अब 5 किलोमिटर पछाडि नै ओर्ल्याएको थिएँ। एन्ड भाइले फेरि फोन गर्यो, ठिक छ अहिले भनेर। सो त्यही बेला जस्ट म एउटा भाइलाई फोन गरेँ, भाइ मलाई 500 चाहिएको छ भनेर, त्यही ड्रगको लागि। एन्ड यस त्यसपछि त्यसले भन्यो मलाई पनि चाहिरहेको थियो दाइ। सो ठ्याक्क भाइलाई भेटेँ, गएँ, फेरि ड्रग गरेँ, फेरि खाएँ, म घर आएँ, लुकेर बसेँ। र त्यसपछि फेरि नसा हुँदा हुँदै हुँदा हुँदै अब लाइफमा केही वे नै थिएन, के गरौँ नगरौँ। सो त्यसपछि हुँदा हुँदै म युजरबाट सिधै अब डिलरमा गइसकेको थिएँ। म अरूको सामानहरू सेल गर्न थालेको थिएँ, एकदमै डिलर भइसकेको थिएँ। सो त्यसपछि हुँदा हुँदै खाइयो, जहिले राति अब पङ्क, जहिले जहिले घरबाट बाहिर बस्ने। अब मम्मीको कुरा गर्ने हो भने जहिले मम्मी चाहिँ जहिले मेरो लागि रुने, एभ्री डे सायद मम्मी रुएको छ मेरो लागि। 3वटा छोरा, म चाहिँ बिचको, एन्ड एकदमै नराम्रो रुने मम्मी चाहिँ। सो मैले त्यो कहिले फिलै गर्नु सकिनँ, बुझ्नु पनि सकेन सायद। अब नसाको बेला I don't think यार कसैले बुझ्नु सक्छ यो कुराहरू सायद। सो एकदमै म एडिक्टेड नै भइसकेको थिएँ। र त्यसपछि हुँदा हुँदै म एउटा डिलर भइसकेको थिएँ। लाइफमा फर्स्ट टाइम मैले 60,000 कमाएको थिएँ 5 घन्टामा त्यो ड्रग सेल गरेर। सो त्यसले गर्दा चाहिँ अझै मलाई अब मोटिभेट बनाइदिएको थियो कि अब जे छ यही छ भनेर। पैसा पनि राम्रो खान पाइरहेको छु र सुकेर म जस्ट 40-41 किलो भइसकेको थिएँ एट the age of सायद 18-19मा, धेरै कम थियो त्यो। एन्ड बिरामी भइदिने, अब सुइयादेखि जहिले डर लाग्ने मलाई चाहिँ। एन्ड बिरामी भएको बेलामा सुइया लाउन जाने, म सक्दिनँ, बरु दबाई जतिसुकै खान सक्छु, सुई चाहिँ लिन सक्दिनँ, त्यतिसम्म भइसकेको थियो, उठ्नै नसक्ने जस्तो भइसकेको थियो। अब रिकभर भयो कि सुरु फेरि। सो त्यस्तै गर्दा गर्दै जहिले खाने अब 500को सामान, 500 1000 500 1000 जहिले खाने, अब जहिले कहाँबाट आउँथ्यो त्यो थाहा छैन, बट चोरी चाहिँ कहिले गरिनँ। घरबाट चोरी गरेँ र सोध्ने बित्तिकै मैले भनिदिन्थेँ अँ मैले लिएको छु भनेर सिधै। मेरो कहिले त्यो बानी नै रहेन कि चोरी गर्ने, कहिले थिएन मेरो बानी। सो त्यसपछि हुँदा हुँदै नसामै नराम्रो फसेको थिएँ। बुलीको कुरा आयो भने चाहिँ एकदमै बुली नै भएको छु सानैदेखि, लाइक स्किन कलरले, आफ्नो पर्सनालिटीले, त्यस्तो अरू जस्तो म कहिले भएन। मसँग त्यस्तो पैसा हुन्थेन, मेरो फ्यामिलीले त सब चिज मलाई दिने गर्थ्यो, बट त्यो पैसा म कहाँ वेस्ट गर्थेँ मलाई थाहा थिएन, मलाई थाहा नै हुन्थेन। सो एकदमै कपडा सपडाहरू पनि त्यस्तो नराम्रो लगाइदिने हुन्थ्यो पहिला। अब मुख पनि राम्रो छैन, स्किन कलर त्यसै नराम्रो, अब नराम्रो भनौँ पछि पहिलाको कुरा हो यो चाहिँ।
सो यो समयहरू पनि देख्नु परेको छ कि लाइक अब कतै पार्टी फङ्सनमा जानु पऱ्यो भने मलाई त्यहाँबाट पनि निकालिदिने गर्थ्यो कि यसलाई नलैजा भनेर। सो तिनीहरूले भन्ने गर्थेन किन होला भनेर। सो म चाहिँ फिल गर्न सक्थेँ, मेबी मेरो पर्सनालिटीले होला, मेबी मेरो कलरले होला, सायद मलाई नलैजानु खोजेको। सो त्यो इन्सिक्युरिटीले गर्दा चाहिँ म कहिले त्यो फोटोमा पनि आएन। सायद बच्चादेखि अहिलेसम्मको मेरो 5-6वटा नि फोटो मैले भेटाउन सक्दिनँ होला, एउटा पनि छैन होला जस्तो सायद। सो त्यही इन्सिक्युरिटीले होला कहिले फोटो पनि हानिनँ मैले। एन्ड बिस्तारै बिस्तारै हुँदा हुँदै एकदमै सर्कलहरूमा मन मर्दै गयो। साथी त्यसै जिरो सर्कल जस्तो थियो मेरो, दुई तिनवटा मात्र, र हुँदा हुँदै मैले सबै छोड्न थालेँ। सो एक दिन फेरि यस्तो आयो, लाइक ड्रग सेल गरिरहेको थिएँ एन्ड राति फोन आयो दाइको, एउटा साथीलाई सामान चाहिएको थियो उसको। त्यसले भन्यो कि सिधै मलाई फोन गरेर भाइ एउटा सामान यसलाई दिदे भनेर। सो मैले भने हुन्छ हुँदैन दाइ, म राति सेल गर्दिनँ। त्यो दाइले भन्नुभयो आफ्नै मान्छे हो, दिँदैन के भन्नु के भयो भनेर। सो मैले भने ल ठिक छ पठाइदिनु। म गएँ सामान दिन एन्ड त्यति बेला तिनीहरू सब प्रि प्लान गरेर आएको थियो। I don't know, केही पनि थाहा थिएन मलाई। जस्ट म गएँ, म सामान दिन गएँ, तिनीहरू एक्कासी 3-4 जना आयो, मैले सामान फालिदिएँ र त्यसपछि तिनीहरूले जस्ट खोज्न थाल्यो कहाँ फाल्यो भनेर। सामान पाएँ तिनीहरूले र त्यसपछि तिनीहरूले भिडियो बनाइदियो। एन्ड भिडियो बनाइसकेपछि तिनीहरूले जस्ट मलाई ब्ल्याकमेल गर्न थाल्यो, 15,000 लिएर भोलि सिरा भन्ने ठाउँ छ, सिरा आइज, त्यसपछि भिडियो डिलिट गर्छु र त्यसपछि तेरो मोबाइल दिन्छु। र त्यसपछि मेरो 3500 रुपियाँ, चार्जर, इयरफोन अनि फोन सबै छिनिसक्यो तिनीहरूले। र त्यसपछि मेरो एउटा साथी थियो, ठ्याक्क पछाडिबाट हेरिरहेको थियो मलाई यो सब भएको त्यो टाइममा। सो त्यसले सिधै मेरो दाइलाई कल गरिदियो कि अजयलाई यस्तो यस्तो भएको छ भनेर। अनि मम्मीले जस्ट मम्मी, बुवा, दाइ अनि एउटा अङ्कल हुनुहुन्छ, चारटैजना आउनुभयो र त्यसपछि तिनीहरू फर्किसकेका थियो। सो म त्यति बेला रोकिराखेँ अनि त्यो बेला चाहिँ मम्मी जस्ट रुनुभयो, एकदमै नराम्रो रुनुभयो, फेरि तैँले के काम गरिदिस्, अस्तिसम्म ठिकै थिइस् भनेर। मम्मीलाई थाहा थिएन म कहिले ठिकै थिएन, म जहिले खाइरहेको हुन्थेँ। सो एकदमै नराम्रो रुनुभयो र त्यो टाइम भनेको मेरो एउटा टर्निङ पोइन्ट थियो, मलाई फेरि भाग्नु परेको थियो इन्डिया। सो त्यति बेला दाइले सिधै भन्यो त सामान तामान प्याक गर, सिधै निस्किहाल्छु। त्यति बेला पनि मसँग 1-1.5 लाखको सामान थियो। म जस्ट त्यो सामान कहाँ राखौँ नराखौँ भनेर एउटा साथी थियो, रिसेन्टली सुरु गराएको थियो त्यसले। सो त्यसलाई जस्ट दिइदिएँ मैले, भने कि त राख म आएर लिन्छु भनेर, अहिले हल्का फल्का खानु भनेर। म सिधै आफ्नो एउटा साथी राहुल भन्ने, जुनसँग म बिग्रेको थिएँ राहुल भन्ने साथीसँग, सो त्यसको फ्यामिली एक्चुअली त्यो महिनामा चाहिँ इन्डिया बङ्गाल भन्ने प्लेसमा काम गरेको थियो। सो हामी सोचेँ कि उतै गएर बस्ने हो एक महिना जति। सो त्यसको राति ठ्याक्क दुईवटा पोका मैले फेरि क्यारी गरिसकेको थिएँ। अनि त्यसपछि म हाम्रो एउटा मगरटोल भन्ने छ, कहाँ कि मैले धेरै जस्तो टाइम त्यो मगरटोलतिरै बसेको छु। मेरो साथीहरू पनि जो थियो अलिक मगर टाइप अलिक बढी थियो पहिला चाहिँ। सो त्यो गाउँ गएँ, दुईवटा पोका थियो र त्यसपछि जस्ट बनाएँ हामी खाएँ। र त्यसपछि खाने बेला चाहिँ मैले खानु सकेको थिएन। खानु नसकेको रिजन चाहिँ के थियो, खाँदा खाँदै मेरो लाइक चेस्टमा आएर नो के भएको थियो, लाइक यस्तो स्ट्रेट गर्नु चाहिँ नसक्ने मैले खाँदा खाँदै। सो डक्टरमा चेकअप पनि गराएको थिएँ र डक्टरले भन्नुभएको थियो नसाले गर्दा नै यस्तो भएको, धुवाँ धुवाँहरू देखाएको थियो त्यो एक्सरेमा। एन्ड एक्सरे गर्नुभन्दा अगाडि पनि मैले चुरोट खाएर गएको थिएँ। कस्तो बेवकुफ इडियट थिएँ म त्यो। अनि त्यसपछि डक्टरले सजेस्ट गर्नुभएको थियो कि अब खायो भने एकदमै स्पाइनल कोड भनेर हुन्छ, त्यसमा एकदम नराम्रो हुनसक्छ, धेरै कुराहरू भन्नुभयो। र त्यति बेला मैले धेरै सुनिनँ पनि, म खाइराखेँ, म जस्ट हल्का कम गर्दै थिएँ बट म खाइराखेको थिएँ। सो त्यसले गर्दा म त्यति बेला चाहिँ मगरटोलमा बस्ने ठाउँमा त्यहाँ चाहिँ म राति एक सर्ट खाएँ, त्यसपछि खाइनँ, मैले छोडेँ। र त्यसपछि बिहानै म सिधै बङ्गाल लागेँ, इन्डिया भन्ने प्लेस, त्यहाँ गएँ। अनि त्यसपछि जुन दिन म गएँ त्यही राति मलाई बेलुका फोन आएको थियो मम्मीको। र त्यति बेला मम्मी जस्ट भिडियो कलमा, फर्स्ट टाइम भिडियो कलमा यस्तो रुनु भएको थियो। लाइक मलाई त्यति बेला मैले फिल गरेको थिएँ कि मैले यस्तो के काम गरिदिएँ, मेरो फ्यामिली मसँग खुसी छैन जस्तो फिल गरेको थिएँ। र त्यति बेला जस्ट मोबाइल पनि थिएन, साथीको मोबाइल थियो, त्योबाट भिडियो कल आएको थियो। र त्यति बेला जस्ट मैले भने म छोडिदिन्छु भनेर। म एकछिन 5 मिनट जति कुरा गरेँ, मैले फोन राखिदिएँ र एकछिन म बसेँ। म साथीलाई भने म आउँदैछु भनेर। रातिको सायद 11 भइसकेको थियो त्यति बेला। म सिधै त्यहाँबाट निस्केर एउटा शमशान घाट प्लेस थियो, मलाई दिउँसै थाहा भएको थियो त्यो प्लेसमा मान्छेहरू लाइक फुनरल टाइपको बुझ्नु। सो सिधै म 11 बजे राति विदाउट एनी मोबाइल म सिधै गएँ, त्यो बाटो अँध्यारो थियो, सिधै गएँ। र त्यही ठाउँ जहाँ मान्छेलाई ढाल्छ त्यही ठाउँमा म बसेको थिएँ। र त्यति बेला मैले फर्स्ट टाइम मेरो दिमागमा आएको थियो सुसाइड भनेर। सो एकदमै नराम्रो समय थियो त्यो मेरो लागि। र त्यसपछि मैले चाहिँ सोचेँ म क्वाइट गर्छु, मैले गर्दा यति सब भोगिरहेको छ मेरो फ्यामिलीले, म क्वाइट गर्छु, अरू केही अप्सनै थिएन त्यति बेला मसँग। सो जस्ट म त्यहाँ सुतेर बसिरहेको थिएँ, रोइरहेको थिएँ, बस रोइरहेको थिएँ, एकदमै नराम्रो रोइरहेको थिएँ। त्यसपछि सोचेँ हाउ कसरी गर्ने होला सुसाइड। सो जस्ट मैले सोचेँ कि अब टाउको पड्केर हानौँ, रगत निस्किन्छ, त्यो पनि सोचेको थियो। त्यति बेला हाँसो त होइन, बस एकदमै नराम्रो रोगेको थिएँ। फेरि मैले सोचेँ, एकपल्ट उठेर एकछिन बसेँ, अनि त्यसपछि सोचेँ कि लाइक फिल्महरू धेरै इन्ट्रेस्टेड हुने गर्छु म, हेरेर हुन्छु। सो त्यो फिल्मलाई जस्ट म आफ्नो रियल लाइफमा ल्याउन खोजेँ कि तिनीहरूले पनि त छोड्नु सकेको थियो नि, म पनि एकपल्ट ट्राई त गर्न सक्छु होला। सो आफूलाई त्यो बेला म आफूलाई नै मोटिभेट गरेँ। I don't know त्यति बेला मेरो त्यो भित्र कसरी त्यो चिज आयो, म जस्ट राम्रो सोच्न थालेँ। एन्ड त्यसपछि म जस्ट त्यही बेला नसा छोड्छु भनेर म त्यो राति 2-3 घन्टा त्यहीँ बसेर रोएँ, कराएँ। म घर आएँ, फेरि रुम आएँ साथीकोमा र त्यसपछि कहाँ गएको थिइस् भनेर भन्नुभयो। म जस्ट बाहिर गएको थिएँ एकछिन बस्न भनेर आएँ। राति त सुत्नै सकिनँ, सके बिहानैसम्मै सकेको थिएन। सो मलाई ज्वरो आएको थियो, त्यो नसा छोडेर होला सायद। एक्कासी मैले सब चिज छोडिदिएको थिएँ। र त्यसपछि हुँदा हुँदै एकदम टाइफाइड नै भयो। अब गएँ डक्टरकोमा, तिनीहरूले सिधै भन्यो इन्जेक्सन लाउनुपर्छ। त्यो बेला म सुकेर 41-42 किलो भइसकेको थिएँ। सो इन्जेक्सन फेरि मैले भने नो, म सक्दिनँ, मलाई जतिसुकै दबाई दिए हुन्छ, कार्टुनै दिए हुन्छ, बट म यो लाउन सक्दिनँ। सो त्यही पनि लास्टमा सुई चाहिँ नलाइकन दबाई चाहिँ दिनुभयो। दबाई लिएँ, खाएँ। 3 दिनसम्म राति निन्द्रा नआउने, छटपट काप्ने शरीरहरू, धेरै कुराहरू भयो। त्यो टाइम त सम्झिँदा नि कस्तो मलाई भित्रबाट डर आउँछ। सो 3 दिनमा म सब चिज सफर गरेर म सब चिज क्वाइट गरिदिएको थिएँ, छोडिदिएको थिएँ। सो बङ्गाल पनि 1 महिना जति बसेँ र त्यसपछि नेपाल आउने कुरा भयो। र नेपाल नआइकन मेरा सानी आमा हुनुहुन्छ, यहाँदेखि मेरो घरदेखि मेबी 70-80 किलोमिटर टाढा कञ्चनपुर भन्ने प्लेस छ, त्यहाँ गएँ। र त्यहाँ म साथीलाई लिएर गएँ, किनभने एक्लै चाहिँ म बस्न सक्थेन, कोही न कोही चाहिने हुन्थ्यो। त्यति बेला चाहिँ मेरो नराम्रो फेस थियो। सो साथीलाई लिएर गएँ, त्यहाँ 1 महिना त्यहाँ पनि बसेँ र 2 महिनापछि म घर फर्केँ, म घर आएँ। अनि त्यही केटाहरूलाई भेटाएँ जसले मलाई खोसेको थियो। सो त्यो केटाहरूलाई मैले जस्ट त्यही बेला मैले प्लान गरेको थिएँ जति बेला तिनीहरूले मलाई खोसेको थियो सामान। एन्ड यस खोसेको बेला मसँग सायद गनसनहरू पनि तिनीहरूले लाइक भेटाएको थियो पछाडिबाट, धेरै कुराहरू भएको थियो त्यति बेला। सो खै के के थियो मलाई पनि थाहा भएन। र त्यसपछि मैले जस्ट सोचेको थिएँ म नेपाल आउँछु, यिनीहरूलाई म जस्ट मारेर सिधै इन्डिया भागिदिन्छु, मेरो सोच थियो। सो म 2 महिनापछि नेपाल आएँ, त्यो केटाहरूलाई ठ्याक्क त्यही केटाहरूलाई 3जनालाई मैले भेटाएँ एकै ठाउँमा। एन्ड मैले तिनीहरूलाई गएर जस्ट एप्रिसिएट गरेँ कि thank you, तपाईँहरूले गर्दा नै म आज हेर्नु 2 महिना भइसक्यो मैले सब चिज छोडेको। र तिनीहरू पनि हाँसेर निस्क्यो। म पनि त्यसपछि केही पनि सोचेन, म जस्ट अगाडि बढेँ। र त्यसपछि म जस्ट नर्मल लाइफ एउटा बाँचिरहेको थिएँ। अब लाइफमा केही वे नै थिएन, के गरौँ नगरौँ। र त्यसपछि एउटा फेज आयो, एउटा साथीलाई भेटाएँ। हामी बच्चैदेखि, त्यो पनि मेरै घरको वरिपरि सानैदेखि हामी ग्रो अप भएको। सो त्यो साथीलाई चाहिँ भेटाएँ। एन्ड त्यसपछि त्यसले म जस्ट स्क्रोल गरेर आएको बेला एउटा थेनिक्सको भिडियो आएको थियो। थेनिक्स एउटा लाइक फिटनेस इन्फ्लुएन्सरै हो। सो त्यसले जस्ट एप्सको वर्कआउट देखाएको थियो त्यति बेला। अनि मलाई पनि कहाँ भित्रबाट आयो कि लाइक हल्का एप्स त मलाई पनि डिजर्भ गर्छु म पनि। एप्स थियो बट त्यो हल्का हल्का फ्याट आइसकेको थियो मेरो यो पेटमा चाहिँ, त्यो होटेलमा जे पाइ त्यही खाएर होला त्यति बेला। सो त्यसपछि म सिधै घर गएँ, जस्ट म ट्रेनिङ गर्न थालेँ। र त्यसपछि एप्सको वर्कआउट हाने, यताउता हाने। त्यो दिन त यस्तो नराम्रो पेन भएको थियो, OMG, मलाई आइडिया नै थिएन। र त्यसपछि 2-3 दिन स्किप गरेर फेरि मैले सुरु गरेँ। मैले कति 1 महिना जति सायद होम वर्कआउट पनि गरेँ। र त्यसपछि आएर नो मलाई मजा आउनु थालेको थियो हल्का हल्का। र एक्कासी म जस्ट जिम गएँ। आफ्नो एरियामा एउटा जिम, अहिले जुन जिम देखिराख्नु भएको छ तपाईँहरू भिडियोमा, त्यही जिम छ, अरू कुनै जिमै थिएन हाम्रो एरियामा। अहिले पनि त्यही छ, कुनै जिम छैन अहिले हाम्रो एरियामा। सो जस्ट जिम गएँ। जिममा चाहिँ खासै कोही पनि हुन्थेन, एउटा दाइ हुनुहुन्थ्यो, जस्ट त्यसले गरिराख्नुहुन्थ्यो। एन्ड उसलाई पनि धेरै आइडिया केही पनि थिएन, लाइक आइडिया थिएन, बस हान्ने कसरी भनेर चाहिँ थाहा थियो। सो दाइसँग म सोध्ने गर्थेँ कसरी हान्ने, त्यति हो, अरू केही पनि थाहा थिएन। एन्ड हुँदा हुँदै त्यसपछि दाइले सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो यसरी हान्ने हो भनेर। मलाई केही पनि थाहा थिएन जिममा, जस्ट मलाई मजा आउन थालेको थियो। लाइक लाइफमा केही त चिज मैले पाएँ जुन चिजले म अगाडि बढ्न सक्छु। सो अगाडि बढ्न सक्छु। अब I don't know यसको फ्युचर के हो, मैले फ्युचर प्लानै केही गरेको थिएन। सबभन्दा पहिला ठुलो मेरो सपना थियो डान्समै केही गर्नेछु भनेर, बट त्यो नसाले खाइदियो मेरो सपनालाई। र त्यसपछि हुँदा हुँदै म जस्ट जिममा लागिराखेँ। म जिममा यति डेडिकेटेड भइसकेँ, यति कि लाइक मलाई अब केही पनि देख्थेन, न साथी चाहियो न कोही चाहियो, जस्ट मलाई जिम चाहियो, खाना चाहियो एन्ड मलाई काम चाहियो, सुत्न चाहियो, त्यस्तै त्यत्तिकै चाहियो, त्यति चाहियो। अनि म जस्ट बिहान 3 बजे उठ्दिने, 4 बजे उठ्दिने, बिहानै राति उठ्दिने। म कति दिन त म 12 बजे पनि उठिदिएको थिएँ। सो त्यति बेला चाहिँ म जस्ट उठ्दिनँ, जस्ट म रनिङमा गइदिने। र रनिङमा गयो, 2-3 घन्टा 4 घन्टा एकदमै रनिङ गर्थेँ। र हुँदा हुँदै दाइहरूले पनि, गाउँको दाइहरूले मलाई सजेस्ट गर्नुभयो कि त अब आर्मीमा जा भनेर। सो मैले सोचेँ कि राम्रै हो त्यो पनि। अनि त्यसपछि बुझ्दै गएँ म आर्मीहरूलाई भेट्दाखेरि तिनीहरूसँग म कुरा गरिदिने, कसरी के गर्ने हो भनेर, के के गर्नुपर्छ। अनि तिनीहरूले जस्ट मलाई ट्रेनिङ भन्नुहुन्थ्यो, यस्तो यस्तो गर्नुपर्छ भनेर।
सो त्यो आर्मीको ट्रेनिङ म एउटा साथी जुन राहुल साथी थियो त्यहीसँग म गर्न थालेँ। त्यो नसामै थियो बट मैले छोडिसकेको थिएँ। सो त्यसलाई पनि बिहान म कुद्न लाउँथेँ अनि सँगै जान्थेँ अनि आर्मीको ट्रेनिङहरू गर्थेँ, लाइक त्यो यस्तो हिँड्नेवाला रगतै रगत बनाइदिन्थेँ, त्यस्तोसम्म ट्रेनिङ गरेको थिएँ। रातिको 12 बजे पनि कति दिन गएर त्यो रनिङ, त्यो हाई स्कुल फिल्ड 15-15 20-20 पल्ट राउन्ड हानिदिन्थेँ यस्तो ठुलो। सो एकदमै डेडिकेटेड थिएँ। त्यसपछि एउटा लाइफमा फेरि वे हेरेको थिएँ म आर्मीतिर जान्छु भनेर। सो एज भइसकेको थियो सायद मेरो 21, 21.5को कुरा हो यो चाहिँ, एन्ड 2021 लास्ट 22 भनौँ न। सो त्यो बेला चाहिँ आर्मीको लागि अब प्रिपेयर भइसकेको थिएँ म। र पछि गएर बुझ्दाखेरि मसँग चाहिँ म नागरिकता थिएन, नागरिक थिएन म नेपालको त्यति बेला चाहिँ। अब मेरो मम्मी बाबा चाहिँ इन्डियाको, उहाँहरू चाहिँ 35-40 वर्ष नै पहिला नेपाल आउनु भएको थियो। सो उनीहरूलाई अनकृत भन्ने हुन्छ, त्यसको आधारमा नागरिकता पाउनु भएको थियो। र त्यति बेला चाहिँ टोलीमा बन्ने गर्थ्यो, बट टोली बन्द भइसकेको थियो र संविधानमा लेखेको थियो कि अनकृतमा जुन आएको छ तिनीहरूलाई जन्मचितको आधारमा नागरिकता दिनुपर्छ भनेर। सो टोली बन्द थियो र त्यसपछि म जस्ट नागरिकताको लागि रुन थालेँ। त्यसपछि मैले यत्रो गरेँ, आर्मीको लागि गरेँ, अब मेरो लाइफमा केही त मैले सोचेको थिएँ कि अब हुन्छ, अब हुन्छ, केही त गर्न सक्छु, बट आर्मीतिर पनि भएन। एन्ड इन्डियाको नागरिक त म छँदै छैन, म नेपालकै हो, नेपालमै जन्म भएको हो मेरो तिनटै भाइको। एन्ड त्यसपछि चाहिँ आर्मीको लागि पनि अब मनै मऱ्यो, अब छैन, नागरिकै छैन म नेपालको, के गरौँ जस्तो भइसक्यो। सो त्यसपछि म जिम चाहिँ छोडिनँ, म जिम चाहिँ लागिराखेँ, रनिङ गरिराखेँ। र त्यसपछि हुँदा हुँदै 2 साल 2.5 साल गरिसकेपछि बल्ल त्यसपछि थाहा भयो कि मिर्चा भन्ने प्लेस यहाँबाट 8-9 किलोमिटर टाढा छ, त्यहाँ चाहिँ जिम छ एउटा राम्रो भनेर। सो म त्यहाँबाट जस्ट कुदेर पहिला रनिङ गरेर 3-4 किलोमिटर जान्थेँ र एउटा दाइ त्यहाँबाट जानुहुन्थ्यो मिर्चा। सो मलाई सजिलो पर्थ्यो, जहिले रनिङ गरेर जाने, बाइकमा बस्ने दाइको, र उहाँले मलाई मिर्चा हामीसँगै वर्कआउट गर्थ्यौँ र त्यसपछि आफ्नो ठाउँमा त्यो बिचमा बाटोमा छोडिदिन्थ्यो मलाई, म बसमा गाडीमा पक्रेर म घर आउँथेँ। सो 1.5 वर्ष मैले त्यहाँ पनि वर्कआउट गरेको हो र त्यहाँ पनि कोहीसँग नलेज केही पनि थिएन, केही पनि थिएन। र त्यति बेला मसँग हल्का हल्का नलेज भइसकेको थियो। म सोसियल मिडियातिर चाहिँ एकदमै डेडिकेटेड थिएँ, लाइक भिडियो हेर्ने, कसरी गर्ने, के खाने भनेर चाहिँ। सो जे हेर्ने त्यहीँ कपी गरिदिने। अब जस्तो म फोरेनरहरूलाई चाहिँ बढी फलो गर्थेँ त्यति बेला, लाइक के खाने भनेर। तिनीहरूले जस्ट अब रो खान्छ नि त, पुरै चिकन बोइल्ड, एग्स बोइल्ड, भात बोइल्ड। त्यसले गर्दा चाहिँ म पनि तिनीहरूकै कपी गरिसकेको थिएँ। अनि डाइजेसन जहिले बिग्रिन्थ्यो बिग्रिन्थ्यो। र त्यसपछि 2023को I think last होला कुरा, म चाहिँ एउटा डिजिजबाट फेरि सफर गर्न थालेँ। एन्ड अब भन्नु त कसैले भन्दैन होला, but I just want to be genuine guys, जे छ त्यही। सो म एउटा डिजिजबाट सफर गर्न थालेँ, डाइजेसनले गर्दा मेरो एउटा पाइल्स भन्ने हुन्छ। सो तपाईँहरूले सर्च गर्नुभयो भने थाहा हुन्छ तपाईँहरूलाई, हाँसो पनि लाग्छ बट डर पनि लाग्छ यार सम्झेर। सो यस पाइल्सबाट म सफर गर्न थालेँ। म जे हेराएँ भिडियोमा त्यही खाइदिन्थेँ अनि डाइजेस्ट हुन्थेन, अनि त्यसले गर्दा चाहिँ मलाई पाइल्स भयो। र त्यसपछि चाहिँ बिस्तारै त्यो चिज चाहिँ एक्सट्रिम हुँदै गइसकेको थियो। एन्ड म 1 वर्ष सफर गरेँ र एउटा पोइन्ट आयो, मेरो साथी पनि एउटा छ, उसलाई पनि भएको थियो। सो उसलाई हेराउन जाँदा उसको अपरेसन भयो र त्यति बेला मैले पनि चेकअप गराएको र त्यति बेला 2023 कि 24 लास्ट होला I think. So त्यो बेला चाहिँ मैले पनि सोचेँ कि मलाई पनि गराउनु पऱ्यो। सो त्यति बेला चाहिँ म एकदमै डराइसकेको थिएँ। एन्ड घर आउनु एक हप्ता मलाई टाइम दियो डक्टरले, सोचेर भन भनेर। सो डक्टर आफ्नै अङ्कल थियो घरकै साइडको, उहाँहरू आउनुभयो। एन्ड त्यसपछि हाम्रो गोलबजारमै मेरो अपरेसन भएको थियो। सो लाइफको एउटा नराम्रो फेज भनेको मेरो त्यो पनि थियो, त्यो डिजिज एकदमै नराम्रो, खानै नसक्ने, उठ्नै नसक्ने, जिमसम्म मलाई कति दिन छोडिदिनु परेको थियो। सो त्यति बेला मैले जस्ट सफर गरेँ र त्यसपछि चाहिँ म जस्ट अपरेसन भयो मेरो एन्ड बेड रेस्ट लिनु पऱ्यो मलाई। 1 महिना 2 महिना एकदमै एक्सट्रिम गाह्रो परेको थियो। 1 महिना त टोटल्ली रुनु बनाइदिएको थियो, पुरै रुको थिएँ म चाहिँ। एन्ड हुँदाहुँदै त्यसपछि फ्यामिली प्रेसरहरू पनि बढ्दै गयो, लाइक अब के गर्छ गर्दैन केटाले, अब जिम मात्र गरेर भएन, पसलमा पनि खट्थेँ बट अब पसलमा त छँदैछ नि त, दाइ छ, भाइ छ, अङ्कल छ, बुवा हुनुहुन्छ। अब मलाई चाहिँ अब सबलाई हेरेर कम्पेयर गर्न थालेको थियो कि सब विदेश गइरहेछ त के गरिरहेछस् बसेर। त्यसपछि मलाई फ्यामिली प्रेसरहरू आउन थाल्यो, टर्चरहरू आउन थाल्यो। घरबाट धेरै प्रेसर भनेको अब दाइबाट नै सहेको छु म। बाबाले त अब केही नबोल्ने, बाबा चाहिँ अलिक अर्कै टाइपको हुनुहुन्छ, तँलाई जे ठिक लाग्छ गर, केही बोल्नु हुँदैन। मम्मीले चाहिँ सम्झाउनुहुन्थ्यो, अब केही भइरहेको छैन भने त गएकै राम्रो भनेर सम्झाउनुहुन्थ्यो। बट मलाई कहिले चाहिँ मनै लागेन कहिले बाहिर जान। तर दाइले चाहिँ अब जसको अगाडि पनि भनिदिने, लाइक यो केटा यस्तो छ नल्ला बेरोजगार, अब त्यो सुन्दा म्याचुरिटी छैन त, म्याचुरिटी आइसक्यो त मेरो भित्र, म सब चिज फिल गर्न सक्थेँ। सो त्यो टर्चरले गर्दा म मेरो लाइफको फेरि एउटा नराम्रो फेज थियो, जाने जहिले जाने, राति राति बाहिर बस्दिने, घरै नआउने। एन्ड यस त्यति बेला पनि म सब चिज छोडेर पनि म सफ्ट ड्रिङ्क गर्न थालेको थिएँ। टु बी जेन्युन गाइज, फिटनेसमा लागेर पनि 2 वर्ष 1.5 वर्षसम्म मैले चक्लेट नखाएको मान्छे हो। 1.5 वर्षसम्म म केही पनि बाहिरको छुएको छैन।
र त्यसपछि म जस्ट सफर गर्न थालेँ। एन्ड त्यही फ्यामिली प्रेसर, टर्चर, दाइको टर्चरहरूले गर्दा चाहिँ म राति राति बाहिर बस्दिनँ, सफरिङ गर्ने, अरू धुवाहरू त केही पनि कहिले युज गरिनँ। एन्ड त्यसपछि चाहिँ हुँदा हुँदै एउटा फेरि फेज आयो, अब के गर्ने भनेर, यो खाएर पनि भएन, तर जिम चाहिँ रेगुलर हुन्थ्यो, डाइट पनि हुन्थ्यो। एन्ड एउटा यस्तो फेज आयो कि लाइक मलाई अब घरमा बस्नु छैन, म सिधै भने मलाई घरमा बस्नै छैन। आफूले आफूलाई नै भने, मिररको अगाडि बसेर भनेको थिएँ, म यहाँबाट निस्किन्छु, चाहे जहाँ जानु परोस्, मलाई यो घर छोड्नु छ भनेर म जस्ट त्यहाँबाट निस्केँ। र त्यसपछि मैले डिसिजन लिएँ कि म मुम्बई जानेछु, इन्डिया भनेर। सो मुम्बई जानेछु र आफ्नो फिटनेस करियरलाई म त्यहीबाट सुरु गर्नेछु। सो लाइफमा फर्स्ट टाइम डिसिजन लिएँ, कहिले बाहिर जाने सोच पनि थिएन, जे गर्छु आफ्नै कन्ट्रीमा गर्छु। सो म सिधै मुम्बई गएँ। एउटा दाई हुनुहुन्थ्यो मेरो, जुन राहुल साथी मैले भनेको थिएँ, जोसँग फसेको थिएँ, त्यसकै दाई, एक्चुली त्यसकै आफ्नो दाई त होइन, अङ्कलको छोरा। सो त्यति बेला चाहिँ जस्ट म मुम्बई जाने प्लान गरेँ। एन्ड मेरो रिकभरी जुन छ, मेरो जुन डिजिज थियो, त्यो रिकभरी पनि भइसकेको थियो अलमोस्ट। म सिधै इन्डिया गएँ, मुम्बई गएँ। सो म चाहिँ मुम्बई गएँ र त्यसपछि गएँ, दाइलाई भेटाएँ। मैले सब चिज प्याक गरेर गएको थिएँ, धेरै ठुलो सपना बोकेर गएको थिएँ। म केही गर्छु, यो फिल्डमा केही गरेरै आउँछु, केही बनेरै आउँछु भनेर म जस्ट सबलाई भन्दै थिएँ। एन्ड मम्मी त धेरै रुनु भएको थियो नजा भनेर। अब मम्मीको चाहिँ म एकदमै सबभन्दा फेभरेट सन हुन्छ नि, हुन त अब तिनटैको माया लाग्छ मम्मीलाई, बट बिचको चाहिँ म हो। मलाई चाहिँ I don't know किन होला, नसामै फसेर होला कि सानैदेखि हो, धेरै माया पाएको छु मम्मीबाट। सो त्यही भएर चाहिँ मम्मी अब नजा, यतै बस, केही गर भनेर पनि भन्नुहुन्थ्यो। सो फेरि मलाई लाग्यो नो, जानै पर्छ, यो टर्चर सहेर, यो दाइको टर्चरहरू सहेर म बस्न सक्दिनँ। म एकदमै नराम्रो फेज, दाइको टर्चरले टोटली एकदमै मेन्टली म डिस्टर्ब भइसकेको थिएँ, केही गर्न सक्थिनँ। कति दिन मैले हात पनि उठाइदिएको थिएँ दाइलाई त्यो रिसले गर्दा। सो त्यही पनि कन्ट्रोल गर्न खोज्थेँ। सो एट the and गएँ म इन्डिया, मुम्बई गएँ फर्स्ट टाइम, ठुलो सिटी, सब चिज हेरेँ, नयाँ थियो मेरो लागि। दाइलाई भेटाएँ, मलाई थाहा थिएन दाइको कन्डिसन, सिचुएसन केही पनि थाहा थिएन। दाइले भन्नुभयो जस्ट आइज, म तँलाई काम दिन्छु भनेर। म गएँ। त्यसपछि अब एक हप्ता भइसक्यो, दाइले कामै दिएको छैन, बसेको बसेँ त्यो रुममा। त्यो फेरि त्यो नराम्रो फेज सुरु भइसकेको थियो मेरो। फेरि म त्यो रुममा बसेर जहिले रुने गर्थेँ, के गर्छु के गर्छु होला भनेर, केही भइरहेको छैन, एक हप्ता भइसक्यो काम छैन। र त्यसपछि मैले एउटा थाहा पाएँ एउटा कुरा कि मुम्बईमा जुन ठाउँमा म बसिरहेको थिएँ त्योभन्दा हल्का पर मेरो एउटा साथी पनि, सो जुन साथीको नाम लिइरहेको छु सौरभ भन्ने, सो हामी चाहिँ सँगै नसा गर्थ्यौँ, धेरै धेरै गरे त्योसँग पनि नसा, उनीहरूसँग पनि बेस्ट मेमोरी छ नसाको भन्यो भने चाहिँ। सो ऊ साथी पनि मुम्बईमा रहेछ भनेर म जाँदाखेरि नै थाहा पाएको थिएँ। सो जस्ट उसलाई कन्ट्याक्ट गरेँ अनि उसको एउटा काका थियो, उसले चाहिँ मलाई काम लगाइदियो सेक्युरिटी गार्डमा। सो लाइफको फर्स्ट जब मैले गरेको थिएँ security guard, still have photo, म यहाँ राखिदिन्छु। एन्ड जस्ट म खटेँ, त्यसपछि 12 घन्टाको ड्युटी थियो अनि 15,000को महिना। एन्ड नेपाली नागरिक थियो, इन्डियन भएको भए चाहिँ राम्रो काम पाउँथ्यो भनेर सुनेको थिएँ, नेपाली नागरिकले पाउँदैन राम्रो काम भनेर पनि सुनेँ। र त्यसपछि काम लाग्यो, 12 घन्टाको ड्युटी थियो। एन्ड फर्स्ट दिन गएँ, काममा बसेँ, 3 घन्टाको टर्चर थियो, बसेको बसेँ, उभिएको उभै। अब त्यसपछि खानाको टाइम आयो, खाना दियो। त्यसपछि त्यो खाना हेर्दा मेरो मनै रोएँ, यस्तो रोएँ। म एक्लैमा गएर खाएको थिएँ खाना, त्यो खानामा मेरो आँसु टप्केर गएको थियो। एकदमै नराम्रो मुमेन्ट थियो। दिनमा 5 पल्ट खाने केटा, डाइट खाने केटा, यहाँ 3-4वटा रोटी, भात छ र दाल तरकारी, त्यो हेर्दै घिनलाग्दो, बट खाना खानै हो, खाएँ, रोएँ। र त्यसपछि मुख धोएर म बाहिर निस्केँ, फेरि जबमा गएँ। र त्यो फर्स्ट दिन म सक्नै सकेको थिएन, लाइक म क्वाइट गरिदिन्छु जब सब, म भागिदिन्छु वाला फिल आयो। फेरि राति भयो, सुत्ने बेला मैले सोचेँ यसरी क्वाइट गरेर हुँदैन, सफर गर्नुपर्छ भन्ने मलाई कुरा चाहिँ थाहा थियो। सो म घर जेसुकै भए नि म घर चाहिँ जाँदिनँ। अनि जबको तलास थियो, जब जहिले एप्लाई गर्ने, अब सब चिज क्वालिफिकेसन पनि थियो। लास्टमा अब त्यही नागरिक, इन्डियन नागरिक छैन, आधार कार्ड, सो त्यसले गर्दा चाहिँ जबै कहिले पाइएन राम्रो। सो त्यसपछि हुँदा हुँदै त्यो जबमा जस्ट टर्चरवाला जब, जहिले त्यो लिफ्टको काम पाएँ मैले, फेरि लिफ्टमा हालिदियो। अब त्यो लिफ्टमा कोही नआउने, अब जस्ट त्यो बसिराख्यो जेल जस्तो, 2 घन्टा मोबाइल दिन्थ्यो स्टार्टिङको, र त्यसपछि 11 बज्ने बित्तिकै मोबाइल खोसिहाल्थ्यो। अनि 10 घन्टा म त्यो लिफ्टमा एक्लै बस्थेँ, 10 घन्टा त्यो जस्ट बसिराख्यो, कोही त आइज, कोही त हेर, कोही त मसँग बोल भन्ने जस्तो हुन्थ्यो, फिल हुन्थ्यो मलाई। सो त्यति बेला के गरौँ नगरौँ भइसकेको थियो। अब सिधै राति भइसकेपछि बाहिर निस्किने, अनि त्यसपछि घाम हेर्ने हो, घाम पनि छैन, घाम पनि हेर्न सक्थेन, त्यस्तो थियो। एन्ड त्यसपछि एउटा साथीले पनि बोलाएँ मुम्बई, मेरो घरकै पडोसी, त्यसले पनि त्यस्तै नसामा फसेको केटा, हाम्रोतिर धेरै जस्तो नसैमा फसेको केटा रहेछ। सो बोलाएँ, उसको मम्मीले नै भन्नुभएको थियो कि लैजा यसलाई पनि तँसँगै काम गर, त्यसलाई पनि ल्याएँ, राम्रो काम गराएँ। उसले मभन्दा बढी पैसा पाउँथ्यो किनभने उसले ओटी गर्थ्यो, म सक्थेन। एन्ड पछि गएर त्यसले पनि भन्छ मलाई फसाइदियो भनेर। सो यसको पनि स्टोरी छ, के गरौँ, फसाएको के फसाउनु, आफै फसिरहेको छु। सो राम्रो कमाउँथ्यो त्यसले।
र त्यसपछि चाहिँ स्ट्रगल भनेको लाइफको फर्स्ट स्ट्रगल, जबको स्ट्रगल जुन थियो त्यो मुम्बई थियो। र हुँदा हुँदै एक महिना भयो, 2 महिना भयो, जब पाइरहेको थिएन। जब कतै जब पाउने फेरि स्यालेरी पनि राम्रो छैन, कतै स्यालेरी राम्रो पाउने फेरि रुमको भाडा पनि अब उस्तै महँगो मुम्बईमा। सो त्यसले गर्दा कुनै जबै मैले चुज गरिनँ, जे छ धेरै राम्रो छ भनेर छोडेँ। त्यसपछि मैले एक महिना हुने बित्तिकै मैले जिम जोइन गरेँ र त्यो 12 घन्टाको जब चाहिँ मलाई जब लाग्थ्यो र 1 घन्टा 2 घन्टाको जुन मेरो जिम थियो म 8 टु 8 गर्थेँ। 8 बजेदेखि ठ्याक्क म सिधै भाग्दै जिम जान्थेँ अनि त्यसपछि 2 घन्टा म जिम गर्थेँ। त्यसपछिको जुन त्यो फिल हुन्थ्यो नि, OMG ठिक छ, अब जस्तो सुकै जब आयो नि एट the end मसँग जिम छ भनेर एउटा होप आएको थियो। सो 2 महिना त्यो पनि गरेँ र निन्द्रा भनेको कहिले नि 5-6 घन्टा भन्दा बढी सुत्नु सकेन। सो त्यसले गर्दा चाहिँ मेन्टली धेरै टायर्ड भइसकेको थिएँ। राति जहिले हुने बित्तिकै रुन मात्र आउने, जिम गऱ्यो आयो खायो डाइट खायो सुत्यो, रुन आउने, कहिले निन्द्रै नपुग्ने, बिहान उठ्ने बित्तिकै टाउको दुख्ने, अब खाना बनाउनु पर्छ छिटो छिटो, डाइट बनाउनु पर्छ। अनि खानाको बेला पनि टाइम दिन्थेन मसँग खानालाई, 2 मिनटमा पनि म खाना निकालेर खाएर अनि त्यसपछि म चाहिँ भाग्ने गर्थेँ जबमा, लिफ्टमा छिटो छिटो, मुखमा भात हुन्थ्यो, ढोका लायो सिधै फेरि लिफ्ट तल। सो एकदमै त्यो टर्चर थियो मेरो लागि, एकदमै नराम्रो फेज थियो। सो त्यसपछि एउटा होलीको टाइम आयो र मैले सोचेँ, डिसाइड गरेँ कि म पहिला घर जान्छु र म बस 1-2 दिन मजाले बसेर एक हप्तै बसेर म आउँछु, त्यसपछि फेरि सुरु गर्छु। म घर आएँ, साथीले त्यहीँ छोडेको थिएँ एन्ड त्यसले पनि लास्टमा अब खै के डिसिजन लियो, त्यसले पनि नबस्ने भन्यो, मलाई थाहा पनि थिएन र मेरो ठाउँमा एक हप्ता पनि भएको थिएन, मेरो टाइम आइसकेको थियो निस्किने। र त्यसपछि एउटा भाइ छ, नजिककै भाइ, घरकै पडोसी भाइ थियो, नाइबरहुड, उसको एक्सिडेन्ट भएर स्पोटै गएको थियो। सो त्यो चिज पनि फेस गर्न सकिएन किनभने घरकै साइडको भाइहरू थियो। सो त्यसले गर्दा चाहिँ म नजाने प्लान भयो त्यो दिन चाहिँ। सो त्यसपछि म सोच्न थालेँ म जाँदिनँ बरु, मलाई त्यो टर्चर सहनु छैन। सो म सोचेँ कि म सक्दै सक्दिनँ, अब म गइनँ, मैले छोडिदिएँ। र त्यो साथी पनि आइदियो, मेरो सामानहरू सबै त्यहीँको त्यहीँ छुट्यो। अनि त्यसपछि सबै चिज छोडिदिएँ, यतै बस्न थालेँ, जिमतिर लागेँ, जिमतिर गरिरहेको थिएँ। टर्चर थियो, फ्यामिली प्रेसर एकदमै थियो र लाइफमा केही अगाडि गर्न नसके नि मैले जब गरेर चाहिँ मेरो आफ्नो लास्ट महिनाको जुन स्यालेरी थियो त्यहाँबाट मैले मम्मीको लागि चाहिँ फर्स्ट टाइम मैले साडी लिएको थिएँ। जहिले एउटा ठुलो सपना बोकेको थिएँ, आफ्नो पहिलो कमाइ मम्मीलाई केही न केही दिन्छु, बाबालाई, दाइलाई, भाइलाई, सिस्टरहरूलाई सबलाई दिन्छु। सो लाइफमा फर्स्ट टाइम आफ्नो कमाइले मम्मीको लागि साडी लिएको थिएँ। र त्यसपछि दाइको लागि सुज, साथीको लागि पनि सुज, भाइको लागि पनि घडीहरू, सिस्टरहरूको सबै, मेरो ठुलो मम्मीको छोरीहरू लाइक सिस्टरहरू 5-6 जना, सो सबैलाई मैले वाच दिएको थिएँ। र त्यसपछि घर आएँ, सब ठिकठाक भइरहेको थियो। केही दिन त कसैले प्रेसर दिएन र त्यसपछि फेरि प्रेसर स्टार्ट भयो। अब जहिले जिम जाने आउने गाली गरिदिने दाइले, तैँले यो जिम गरेर के पाइस् रे, हेर त्यसको छोरालाई, हेर त्यसलाई, हेर यसलाई, कम्पेरिजन गर्न थाल्यो। त्यसपछि जहिले रिस उठ्ने, जहिले रिस उठ्ने र कति दिन रिसमा मैले हातै उठाइदिने। म फेरि रिस कन्ट्रोल हुँदैन, रिस बच्चैदेखि नराम्रो। सो रिस उठ्ने बित्तिकै हात उठाइदिने, नबोला यस्तो। अब म पनि सोच्थेँ कति नराम्रो भइसक्यो, म एउटा बोझ भइसक्यो जस्तो लाग्थ्यो फ्यामिलीको। सो त्यसपछि दाइहरूले पनि सजेस्ट गर्नु थाल्नुभयो कि अब विदेश जा भनेर। मैले पनि अब सोचेँ कि बरु सेक्युरिटी गार्डतिरै जान्छु, सेक्युरिटी गार्डमा लास्ट बाहिरको चाहिँ पैसा धेरै हुँदो रहेछ बाहिरमा। सो मुम्बई आएकोदेखि चाहिँ बाहिर जान चाहिँ म एकदमै डर लाग्न थाल्यो, एकदमै एन्जाइटी डर हुन्छ नि, एन्जाइटीवाला त्यो काप्ने टाइपको। सो त्यसपछि एउटा मलाई अफर आएको थियो, लाइफमा फर्स्ट टाइम जब अफर आएको थियो बाहिर कन्ट्रीबाट। सो मैले चाहिँ जिममा ट्रेनिङ गराउने गर्थेँ केटाहरूलाई। त्यहाँको एउटा साथी विदेश गएको थियो अनि त्यसले पनि बाहिर गएर जिम गर्नु थालेको थियो। एन्ड त्यसको जिममा एक्चुअली एउटा ट्रेनरको जब थियो एन्ड त्यसले सजेस्ट गर्यो मेरो एउटा साथी छ मेरो नाम भनेर, यसले राम्रो गर्छ भनेर। सो त्यो टाइममा जिममा मसँग जिरो इन्कम थियो, म कमाउन केही पनि सकेको थिएन। अनि त्यसले अफर राखिदियो कि तँलाई मेरो जिम ओनरले बोलाइरहेछ मलेसिया भन्ने प्लेसमा, सो 90,000को स्यालेरी छ एन्ड फ्री भिजा टिकट, दसैँभन्दा पहिले आउनुपर्छ भनेर भन्यो। र त्यो डिसिजन मैले एक्सेप्टै गर्न सकेन, मैले ओके भनिदिएँ। र त्यसपछि म सोच्न थालेँ म के गरौँ, किनभने मुम्बई आएकोदेखि मलाई जबदेखि धेरै डर लाग्न थाल्यो, म अरूको खट्दिनँ भनेर मैले सिधै प्लानै गरिसकेको थिएँ। र त्यसपछि सिधै मैले दाईहरूसँग सजेसन लिन थालेँ, जो दाईहरूसँग म मिर्चिया भन्ने प्लेसमा म वर्कआउट गर्थेँ। सो तिनीहरूले पनि भन्नुभयो कि अब तँलाई जे ठिक लाग्छ गर भनेर पनि भन्नुभयो। अब बिचमा बाध्यतामा राखिदियो बिचमा कि तँसँग त्यो एबिलिटी पनि छैन त्यो एक्सेप्ट गर्ने, अब बाहिर गए राम्रो हुन्छ। त्यो राति पनि एकदमै नराम्रो रुको थिएँ म सोचेर। सो त्यसलाई पनि स्किप गरिदिएँ, म जाँदिनँ बरु।
र बिस्तारै हुँदा हुँदै त्यसपछि एउटा फेज आयो, लाइक कन्टेन्ट त म हालिरहेको थिएँ, सब दिनै हालिरहेको थिएँ, लाइक रेगुलर त थिएन, बट हप्तामा 3-4 दिन त हाल्थेँ म कन्टेन्ट। बट त्यो इन्फर्मेटिभ कन्टेन्टै हुन्थेन, केही पनि कन्टेन्ट हुन्थेन क्या, लाइक जस्ट स्ट्याटस हाल्यो, अपलोड गर्यो। र बिस्तारै हुँदा हुँदै त्यसपछि अब के गर्ने नगर्ने केही प्लानै थिएन, जस्ट मलाई घरबाट प्रेसर नआओस् भनेर हो। सो त्यसपछि मैले जस्ट जिममा कुरा राखिदिएँ, मलाई अब जिम ट्रेनिङ गराउँछु, पैसा चाहियो भनेर। त्यसले 50-50मा कुरा भन्यो, 40 र 60मा कुरा गरेको थियो एक्चुअली पहिला चाहिँ। सो हल्का हल्का 500 हजार चाहिँ आउन थालेको थियो त्यति बेला। सो त्यति बेला लाग्यो अब केही हुन्छ। सो गर्दै गएर त्यसपछि फेरि मलाई लाग्यो कि सोसियल मिडियातिर अब एक्टिभ हुनुपर्छ। सो मैले जस्ट एउटा स्ट्राटेजीलाई त्यति बेला चाहिँ मैले एप्लाई गरेँ, जुन कि थियो बुक। सो एक्चुअली तपाईँहरूलाई पनि थाहा होला, बुक पढ्न कसैलाई पनि मन लाग्दैन, बट त्यही चिज बुकको चिजलाई एउटा पर्दामा राखिदियो भने, एउटा टिभीमा ल्याइदियो भने त्यो सुन्न, त्यो हेर्न सबलाई मनपर्छ। सो I don't know कहाँबाट त्यो आएको थियो, अब मैले सायद कुनै रिलबाट हेरेको थिएँ, कताबाट मलाई थाहा छैन। त्यही स्ट्राटेजीलाई मैले एप्लाई गरेँ। मैले सोचेँ कि म आफ्नो लाइफ स्टोरी अब सेयर गर्नेछु र बिस्तारै एउटा सिरिज टाइपको। सो त्यति बेला जस्ट मैले एउटा भिडियो हालेको थिएँ, यसरी भगवान्हरू स्पिरिचुअलतिर त म कहिले केही बिलिभै गर्दिनँ। त्यति बेला जस्ट एउटा स्ट्याटस हालिदिएको थिएँ रिलमा कि "This comeback is personal, please God, यो पल्ट त केही हुनु पऱ्यो" जस्तो भनेको थिएँ। एन्ड त्यो भिडियोमा 2000 क्रस भ्युज आएको थियो इन्स्टाग्राममा। त्यति बेला एउटा होप आएको थियो कि ओएमजी, अब केही हुन्छ। सो त्यो स्ट्याटस हालेँ र त्यसपछि जस्ट मैले टिकटक चाहिँ 2019तिरै मैले डिलिट गरिदिएको थिएँ। त्यो मुजरा हुन्थ्यो टिकटकमा धेरै पहिला। सो 19तिरै मैले टिकटक डिलिट गरिदिएको थिएँ। 2025को स्टार्टिङमा टिकटक मैले डाउनलोड गरेँ। धेरैले सजेस्ट गरेको थियो, टिकटकमा हाल भिडियो, भाइरल जान्छ यताउता। सो मैले कसैको सुनिनँ। एक दिन एक्कासी मन लाग्यो, म एकपल्ट ट्राई त गरौँ। सो एउटा भिडियो जस्तो जुन भाइरल भएको थियो, त्यो भिडियो र त्यसपछि हाल्नु थालेको, हल्का हल्का भ्युज गइरहेको थियो। र एउटा मैले सानो ट्रान्सफर्मेसन भिडियो हालेको थिएँ इन्स्टाग्राममा र त्यसको भ्युज राम्रो गएको थियो, 19,000 गएको थियो। सो त्यति बेला एउटा होप आएको थियो, केही हुन्छ। सो टिकटक डाउनलोड गरेँ र त्यही भाइरल भिडियोलाई मैले टिकटकमा हालिदिएँ र त्यो भिडियो चाहिँ एकदम राम्रो 20,000नै क्रस गएको थियो भ्युज। सो त्यसले गर्दा एउटा मोटिभेसन पाएको थिएँ कि अब गर्नु छ। सो त्यसपछि मैले आफ्नो लाइफ स्टोरीहरू जस्ट सेयर गर्न थालेँ, सब चिज मसँग के भएको थियो थिएन। र 7-8 महिनामै यति ठुलो ग्रोथ भयो, I can't believe guys, म एउटा इन्फ्लुएन्सर भइसकेँ। लाइक ठुलो ग्रोथ भयो यति सर्ट टाइममा, मलाई आफै बिलिभ भएन। सो सब चिज राम्रै भइरहेको थियो। एन्ड त्यसपछि मलाई लाग्यो अब गेम सेम खेल्नुपर्छ भनेर। सो गेमको लागि पनि मैले अब यो फिल्डमै केही गर्नु छ भने गेम त खेल्नु पऱ्यो। एन्ड म कतिबाट सर्टिफाई छैन, लाइक फिटनेस रिलेटेडबाट अब नलेज त्यस्तो अब गेन गरेको अब सोसियल मिडियाबाट मात्र हो। र त्यसपछि मैले नेपालको जुन एथलेट्सहरू छ, सबैलाई मेसेज गर्न थालेँ, सबैलाई, बिग इन्फ्लुएन्सर होस् या एथलेट्सहरू गेम खेलेकोहरू, नाम त लिन सक्दिनँ, बट तिनीहरूसँग पनि सजेसन लिँदा मलाई गेम खेल्नु छ, प्लिज सपोर्ट मी भनेर। बट त्यो बेला चाहिँ मलाई कसैले सपोर्ट गरेन, नाम त लिनै सक्दिनँ। सबले एउटा बजेट राखिदिने, भाइ 40,000 लाग्छ, 60,000 लाग्छ। म 500 कमाउने मान्छे, म कहाँ त्यति म दिन सक्छु जस्तो लाग्थ्यो क्या। सो मलाई लाग्थ्यो एउटाले त गरेन, अर्कोले त गर्ला। पछि एउटा दाइले भन्थ्यो, अर्को दाइले भन्थ्यो, तेस्रोलाई, चौथोलाई, जतिलाई भन्यो सबले एउटा बजेट राखिदिन्थ्यो, यतिसम्म भाइ तिमीलाई हल्का कम गरेर चाहिँ म यतिसम्म गरिदिन सक्छु। मसँग त्यतिसम्म बजेटै थिएन। सो धेरै एक्सपेक्ट गरेर हुन्थ्यो दाइहरूसँग कि कसैले त सपोर्ट गर्ला, बट त्यसले सबैले एउटा एउटा बजेट राखिदिन्थ्यो। जो सुकैसँग कुरा गरे नि सबले एउटा बजेट राखिदिन्थ्यो, यति पर्छ। सो म क्यापेबल नै थिएन त्यति बेला, सपोर्ट चाहिँ कतै पाएन। र त्यति बेला मैले म्यानिफेस्ट गरेको थिएँ कि लाइक फर्स्ट कम्पिटिसन जुन हुन्छ, म नेपालमा त खेल्दिनँ, इगो छैन, हेट कोही माथि पनि छैन। मलाई आफै त्यति बेला मैले म्यानिफेस्ट गरेको थिएँ कि फर्स्ट कम्पिटिसन हुन्छ, म इन्डियाबाट खेल्छु भनेर। अब नेचुरल अननेचुरलको कुरा आयो भने, नेचुरल म छु भने मेरो साइडमा एनाबोलिक्स हुन्छ। सो त्यति बेला हाम्रो नेचुरलको सो नेपालमा कतै छैन, इन्डियामा पनि छैन भनौँ, बट नेपालभन्दा त फार बेटर छ। सो त्यो भन्न खोजेको छैन म कि अब यहाँ छँदै छैन, हुने नै होइन, इन फ्युचर हुन्छ नै। सो इन्डियातिरबाट म कम्पिट गर्नेछु। एन्ड त्यही हो, at the end of this my whole story, तपाईँहरूलाई एउटै कुरा मात्र के भन्न चाहन्छु, प्लिज कोही पनि नसामा नगइदिनु होला, लाइफ थ्रेट हुनसक्छ। And those who are supporting me, thank you all of you guys। तपाईँहरूले गर्दा नै आज म अजय शर्माबाट नेपाली फिटनेस भएको छु। एन्ड भिडियो भले हल्का ठुलो भयो होला, बट जे थियो रियल, जेन्युन, रो सब चिज मैले सेयर गरिदिइसकेँ तपाईँहरूलाई। And I just want to thank you again and again and again guys। तपाईँहरूले गर्दा नै सब चिज पोसिबल भयो। हिजोसम्म 50-100 रुपियाँको लागि रुने केटा हो म, मासुको लागि, अन्डाको लागि, धेरै कुराको लागि। मैले तपाईँहरूलाई अलरेडी भनिसकेको छु, म धेरै कुराहरू भन्न बिर्सेँ, स्टिल मैले कम्प्लिट गर्नु सकेको छैन। बट त्यही हो, म बिस्तारै भ्लग्सहरूमा चाहिँ याद गरेर त्यो चिज रिमाइन्ड गरेर फेरि म त्यो तपाईँहरूलाई भ्लगमा सेयर गर्नेछु। सो I hope कि यहाँबाट मलाई सबै अडियन्सहरूले माया देखाउनु हुनेछ। And again thank you all of you guys। And अर्को कुरा चाहिँ म तपाईँहरूलाई एउटा सानो अपडेट दिइदिन चाहन्छु गाइज। म चाहिँ अब हिन्दीतिर कन्भर्ट हुन गइरहेको छु र यसको फुल स्टोरी के छ, म तपाईँहरूलाई अर्को आउने भिडियोमा चाहिँ सेयर गरिदिनेछु। सो त्यसको के रिजन छ छैन, सब चिज म तपाईँहरूलाई त्यो भिडियोमा सेयर गर्नेछु। आजको लागि यति नै, and I hope you guys love this video।
भिडियोमा आइसक्नु भएको छ भने जस्ट गाइज, यति प्यारो प्यारो कमेन्ट गर्नुहोस् कि म सबको रिप्लाई गर्न सकौँ। चाहे एक दिन लागोस्, 2 दिन लागोस्, म सबको कमेन्टको रिप्लाई गर्नेछु। र स्टोरीबाट के सिक्नुभयो, त्यो पनि जस्ट कमेन्ट डाउन गरिदिनु होला। And bye bye guys, Nepali Fitness.